हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग एउटा युनिक कन्टेन्ट तपाईहरुसँग म सेयर गरिरहेको छु। र यसरी गार्डनिङ गरिसकेपछि चाहिँ धेरै कुरोको अनुभवहरू हुन्छ, धेरै राम्रो राम्रो कुरोहरू हामीले इन्जोय गर्नु पाउँछौँ। र आज चाहिँ तपाईहरुसँग यो म सेयर गरिरहेको छु। मसँग यहाँनिर एउटा कपाल, भँगेराको कपाल छ र जसले चाहिँ यहाँ मेरो टेरेसमा यहाँनिर गुड बनाएर बच्चा काटेको छ। यहाँनिर तपाईहरुलाई म देखाउँछु, यो यहाँनिर पोथी छ, माउ चाहिँ यहाँनिर छ अनि यसको बाउ चाहिँ यहाँनिर छ। र यिनीहरूले चाहिँ यहाँ मेरो एउटा ड्र्यागन फ्रुटमा लगाएको बाँस सपोर्टभित्र चाहिँ बच्चा बनाएको छ। र यिनीहरूले चाहिँ यहाँनिर बच्चा काटिसकेपछि यिनीहरूले मिलेर दुवै भाले र पोथी मिलाएर सधैँ यिनीहरूले यहाँनिर चारो ल्याइदिन्छ। म यहाँनिर काम गर्दा पनि यिनीहरू मसँग बेसी डराउँदैन अनि यिनीहरू आइबस्छ। म यहीँ काम गर्दा पनि विशेष गरी पोथी चाहिँ डराउँदैन, यो भाले चाहिँ अलिकति डराउँदो रहेछ, एकदमै माथि यो आएको छैन। तर पोथी चाहिँ म नजिक नजिकमा काम गर्दा पनि आएर यहाँनिर खाना बच्चाहरूलाई चारो खुवाइबस्छ। र यो भाले अलिकति डराउँदैछ। म तपाईँलाई यसको यिनीहरूको गोड आउँदैछ यो भाले बिस्तारै बिस्तारै कहाँ गएर बस्यो यो, यहाँनिर आइसक्यो सिन्टेक्समा। यो अलिकति यो चाहिँ अलिक मसँग डराउँदो रहेछ। यहाँनिर हेर्नुहोस्, यो सिन्टेक्सको यहाँ बसेको छ। र तपाईँहरूलाई म देखाउँछु यिनीहरूको बच्चा चाहिँ कहाँ छ भने यिनीहरूको बच्चाहरू चाहिँ यहाँनिर चाहिँ यो बाँसमा। तपाईँलाई म अलिकति जुम कम्ती गरेर देखाउँछु। यो आएछ फेरि यसले लिएर बच्चा लिएर यसले चारो लिएर आइहाल्यो यहाँनिर। म यहाँनिर तपाईँलाई देखाउँ भनेको थिएँ। माउ चाहिँ फेरि चारो लिएर आइहाल्यो। बाउ चाहिँ अलिकति डराउँदैछ मसँग। यिनीहरूको बच्चा चाहिँ कहाँ छ भन्दाखेरि यो मैले ड्र्यागन फ्रुटलाई सपोर्ट दिएको यो बाँसमा, यसमा चाहिँ माथिबाट होल छ नि त, यहाँनिर यस्तो छ। अनि यिनीहरूको बच्चा चाहिँ यहाँभित्र छ, यहाँभित्र छ। अनि म यहाँ काम गर्दा गर्दा पनि यिनीहरू आउँदै चारो ल्याउँदै बच्चालाई चारो खुवाइबस्छ। र यो पोथी चाहिँ यो छ, पोथी चाहिँ घरिघरि आउँदै दिँदैछ। भाले चाहिँ डराउँदैछ। अघि मैले यहाँनिर हेर्नुहोस्, पोथी आउँदैछ। यो पोथी चाहिँ निडर छ, मसँग पनि डराउँदैन। यो म यहाँनिर काम गर्दा कोही कोही बेला काम गर्दा गर्दा कतिचोटि आएर पनि चारो दिँदै निस्किँदै गर्छ। र अघि मैले कतिवटा मैले भिडियोहरू पनि यसको मैले क्याच गरेको छु। आयो यो पोथी फेरि हेर्नुहोस् आयो। र अब यो मसँग डराउँदै यो भित्र गएर यसको जति पनि बच्चा छ छोराछोरीहरू यिनीहरूलाई चारो दिनभरि दिइबस्छ। भित्र बच्चाहरूको आवाज पनि तपाईँले सुन्नु सक्नुहुन्छ। र यहाँनिर भाले चाहिँ अलिकति डराउँदो रहेछ। यो मेल स्पेरो चाहिँ ऊ माथि सिन्टेक्समा बसेर त्यो माथि छ। यो फिमेलले चाहिँ यो पोथीले चाहिँ खुवाएर निस्क्यो फेरि। अब फेरि यो जाइहाल्छ अर्को चारो खोज्नुको लागि जाइहाल्छ यो। यो गयो। यसले कति म यहाँ बस्दा बस्दा कतिचोटि यसले खुवाएर निस्क्यो भने यो भाले, यो जाबो भाले चाहिँ डराउँदैछ। म केही गर्दिनँ यसलाई, तर पनि डराउँदैछ। यो अलिकति आउँदैछ नजिक नजिक आउँदैछ, आयो यस नजिकमा आइसक्यो। यसले पनि म खुवाएको एउटा खुवाएको म यसको पनि भिडियो क्याच गरौँ भनेको। यसले चाहिँ यो चाहिँ एकदमै अलिकति डराउँदो रहेछ, अलिक धेरै डराउँदो रहेछ यो चाहिँ। आइज भाग्यो त्यो। यिनीहरूले यो भालेले चाहिँ खुवाएन, यो डरायो होला सायद, भागेर गयो। अनि पोथीले चाहिँ अब फेरि एकैछिनमा यो ल्याइहाल्छ। यसले चाहिँ एकदम कन्सिस्टेन्टली यसले चाहिँ ल्याउँदै पोथीले चाहिँ खुवाएको खुवाएको छ। र मैले आज तपाईँहरूसँग सेयर गरेको चाहिँ यो जब गार्डनिङ गरिसकेपछि चाहिँ है आफ्नो टेरेसमा जमिनमा धेरैवटाले यसको उपभोग गर्नु पाउँछ, नेचुरल कुरोहरूको धेरैवटा इन्जोय गर्छ। मेरो मुनि हेऱ्यो भने धेरै भाले मुरहरू छ, त्यहाँनिर स्नेलहरू छ, थुप्रो कुरोहरू छ जो चराहरू है फल फुलहरू पाकेको बेला त्यहाँनिर सानसानो कुरोहरू पाकेको बेला एकदमै धेरै चराहरू पनि आउँछ। यो वरिपरिमा एकदम तपाईँले हेर्नु सक्नुहुन्छ रुखहरू धेरै पाइँदैन, यस्तो खालको छ। अनि म चाहिँ मेरो गार्डनमा चाहिँ धेरैवटाको फलफुलहरूको पनि योपालि चाहिँ मैले काट्थेँ, मलबरीहरू भयो, धेरैवटा फलफुलहरू मैले रोप्ने गर्थेँ। अनि त्यहाँ एकदम यो एरियामा यस्तो छ, मेरो घरको वरिपरिमा चाहिँ यसरी प्रायः रुखहरू छैन, काटेको छ मान्छेले, यहाँ छँदै छैन, धेरै घरहरू मात्रै छ। अनि त्यसले गर्दा धेरैवटा पशु पक्षीहरू पनि आएर तिनीहरूले पनि मेरो गार्डनको फाइदा चाहिँ लुट्छ। र यहाँनिर चाहिँ यो टेरेसमा चाहिँ यो भँगेराहरू चाहिँ कति यिनीहरूले कति ब्याच नानीहरू यिनीहरूले बच्चाहरू हुर्काइसकेको छ। र आज म यहाँनिर आएको थिएँ, यहाँ मेरो हावाले यो लडाएको मेरो गमलाहरूलाई उठाउनुलाई यसो हेरचाह गर्नुलाई आउँदाखेरि चाहिँ म यहाँनिर काम गरेको छु। यिनीहरू आएर यहाँनिर घरिघरि पस्दै निस्किँदै गर्दै थियो र चाहिँ मैले यो पनि तपाईँहरूसँग सेयर गर्नु पऱ्यो भनेर मैले यो यसको मैले भिडियो तपाईँहरूसँग रेकर्ड गरेको छु। र यो चाहिँ मेरो ड्र्यागन फ्रुटको लागि लगाएको बाँसमा हो, बाँसमा चाहिँ होल छ। बिचराहरू पानी पर्दा माथिबाट पानी पनि पर्छ होला, तर पनि यिनीहरूले आफ्नो बच्चालाई हुर्काउने स्किल यिनीहरूकोमा हुन्छ। यिनीहरूलाई यो सबै कुरो थाहा छ। र यहाँभित्र चाहिँ यो बाँसभित्र यिनीहरूको चाहिँ बच्चा छ र यहाँ ड्र्यागन फ्रुटको कोपिलाहरू पनि लागेको छ। र आजको यस भिडियोमा चाहिँ तपाईँहरूसँग मैले यो मेरो यहाँ माथि टेरेसमा भइरहेको एक्टिभिटिज तपाईँहरूलाई देखाएँ। यहाँ एकदमै यो चराहरू यहाँनिर अरू काग आउँछ, धेरैवटा चराहरू आएर यहाँनिर चारोहरू लिएर यहाँ बसेर खाने गर्छ। र यहाँनिर मलाई आउनु एकदमै मलाई मजा लाग्छ, हावा पनि मजाको हावा आउँछ। अनि यहाँनिर मेरो ड्र्यागन फ्रुटहरू लगाएको छु, यहाँनिर बगानबेलीको मेरो मदर प्लान्टहरू यहाँनिर छ। र गर्मीको समयमा हावा खानुको लागि अनि यसरी राम्रो राम्रो वरिपरिको दृश्यहरू हेर्नुको निम्ति म यहाँनिर टाइम टाइममा म आउँछु। अनि यो साइडमा चाहिँ तपाईँहरूलाई म देखाउँछु, यो अलिकति जुम गरेर अलिक टाढो पऱ्यो। यो साइडतिर चाहिँ तपाईँहरूले देख्नु हुँदैछ होला, अलिकति त टाढै पऱ्यो। यहाँनिर यो ग्राउन्डमा चाहिँ यो ओपन ग्राउन्ड छ अनि यो चाहिँ एकदमै खडेरीमा चाहिँ सुकेको हुन्छ। र अहिले चाहिँ यो आज मे लास्ट लास्ट जुन आउनु आँट्यो, पानी धेरैपल्ट परिसक्यो, त्यो कारणले गर्दा यहाँ पुरा हरियाली घाँसहरू पलाएको छ। र अस्तितिर चाहिँ हिउँदोमा चाहिँ एकदमै सुक्खा हुन्छ। र अहिले हेर्नुहोस् यहाँनिर गाई गोरुहरू हेर्नु चरेको, यहाँनिर गाई गोरु बाख्राहरू चाहिँ यो अलिकति धेरै जुम भएर राम्रो देख्दै छैन। यहाँनिर यसो हेर्दा पनि यो अफ्रिकाको जङ्गलहरूतिर त्यो विल्डरबिस्टहरू विभिन्न प्रकारकोहरू जनावर चरेको जस्तै यहाँनिर चर्छ। अझै पनि यो कतिवटा बिल्डिङहरूले चाहिँ छेलिएको छ यो साइडतिर धेरै चाहिँ। र यहाँ माथिबाट आएर एकदमै हेर्नु यो एकदम मजा आउँछ। र गार्डनिङको मजा अर्कै छ, कहिलेकाहीँ फेलियर हुन्छ, कहिलेकाहीँ सिकिन्छ, त्यो फेलियरहरूबाट सिकिन्छ। र यसरी नै मैले यहाँनिर गरेको पनि 4-5 साल भइसकेको छ र धेरै कुरो मैले फेलियरबाटै म सिक्दै पनि गएको छु। र जति जति म गार्डनिङहरू गर्छु अझै कतिवटा कुरोमा म एक्सपिरियन्सहरू पाउँछु, तपाईँहरूसँग म सेयर गर्दै लानेछु। र तपाईँले भिडियोलाई अन्तसम्म हेरिदिनु भएको निम्ति म यहाँ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु। र भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला र नयाँ भ्युवर्सहरूले च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। र यस्तै फेरि पनि विभिन्न प्रकारको गार्डनिङ सम्बन्धी नयाँ नयाँ भिडियो लिएर फेरि पनि फ्युचरमा तपाईँहरूसँग भेट गर्नेछु। र यस भिडियोबाट म यहाँहरूबाट बिदा लिन्छु। Bye bye and happy gardening.